प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmone.com र radiosaarangi.com बाट पनि सुन्न सक्नुहुनेछ अनि हाम्रा सामाजिक सञ्जालबाट पनि यो कार्यक्रम तपाईँले एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोडिने गरेका छौँ र आजको श्रृङ्खलामा भने हामीले मूलत यो शैक्षिक विषयवस्तुहरू केही समय यता नेपालको शैक्षिक क्षेत्रका विषय यति पेचिलो बन्दै गएको जस्तो देखिन्छ। विगत 26 दिनदेखि सामुदायिक विद्यालयका शिक्षकहरू सडकमा हुनुहुन्छ, सँगै राजधानीको सडकमा आएर उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ, विरोधका कार्यक्रमहरू पनि सार्वजनिक गरिराख्नु भएको छ र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ समग्र नेपालको शैक्षिक प्रणालीमा पनि पर्ने देखिन्छ। खास गरी नयाँ शैक्षिक सत्र सुरु भइसक्नुपर्ने बेलामा सामुदायिक शिक्षामा विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू स्कुल जान सक्ने अवस्था छैन भने निजी क्षेत्रका विद्यालयहरू खुल्न थालेका छन्, त्यहाँ पठन पाठन सुरु भइसकेको अवस्था पनि छ र एकातिर उहाँहरूले राखिराख्नु भएको मागहरू परिपूर्ति गर्न, त्यसलाई सहमतिमा ल्याउन सरकार चुकिरहेको छ। सरकारले खास गरी त्यस्तो गम्भीर ढङ्गले यो विषयलाई उठाइरहेको हो कि होइन कि जस्तो पनि देखिन्छ। उहाँहरू शिक्षकहरूले विगतमा गरेका सहमतिहरू ती तीन पटक उहाँहरूले सहमति गरिसक्नु भएको र त्यो सहमति गर्दै गर्दाखेरि पनि उहाँहरूको एउटा मूल विषयवस्तु भनेको चाहिँ विद्यालय शिक्षा होइन लागू होस् भन्ने, त्यो कार्यान्वयनमा आओस् भन्ने एउटा मूल माग रहेको छ। त्यहाँभित्र रहेका धेरै विषयवस्तुहरू, अन्तर्निहित विषयवस्तुहरू चाहिँ अहिले आइरहेका छन् र यद्यपि यो विषय यसरी पेचिलो बन्दै जाँदाखेरि समग्र नेपालको शिक्षा क्षेत्रमा चाहिँ अबको दिनमा कस्तो प्रभाव पर्ला, आजको विषयवस्तु, आजको सिधा कुरामा हामी मूलत यिनै विषयवस्तुमा बढी केन्द्रित रहनेछौँ। एकजना विशिष्ट व्यक्तित्व जो लामो समयदेखि प्राध्यापन पेसामा पनि उहाँ हुनुहुन्थ्यो र उहाँ विश्लेषक पनि हुनुहुन्छ, विजय महासेठ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछु। विजय सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद। म पनि तपाईँको माध्यमबाट आफ्नो विचार राख्न पाउँछु कि भनेर म पर्खिरहेछु।
अब सुरुमा चाहिँ जस्तो मैले केही पृष्ठभूमिमा जोड्ने कोसिस गरेँ, अब अहिले नेपालको सामुदायिक शिक्षकहरू, सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरू चाहिँ सडकमा हुनुहुन्छ, उहाँहरू आन्दोलनमा हुनुहुन्छ। सरकारले उहाँहरूको विषयलाई सम्बोधन गर्न अहिलेसम्म तपाईँसँग संवादमा जोडिँदै गर्दाखेरिसम्म यो टुङ्गो लागेको अवस्था छैन। तपाईँले यो आन्दोलनलाई चाहिँ कसरी लिइराख्नु भएको छ, त्यहाँबाट सुरुवात गरेँ पहिला।
अब यो आन्दोलनको जहाँसम्म कुरो छ कि आन्दोलन गर्ने परिस्थितिको सृजना हुन्छ। कुनै पनि कुरा गर्दाखेरि कुनैमा यदि कुरा टुङ्गियो भने मागलाई सम्बोधन गरियो, माग यदि नाजायज छ भने त्यसलाई कन्भिन्स गरियो एकअर्कालाई भन्ने आन्दोलनको अवस्थाको सृजना हुँदैन। तर आन्दोलनको अवस्थाको सृजना गर्नको अवस्थामा कुनै न कुनै पक्षको योगदान हुन्छ, कि त शिक्षकहरू हठधर्मी होलान्, होइन यो कुरा हुनैपर्छ, वा सरकारले बुझ्नै नसकेको होला, वा सरकारलाई के लाग्छ भने कि शिक्षकहरूको कुनै आवश्यकता छैन। नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि शिक्षा कहीँबाट पनि महत्त्व दिएको छैन। तपाईँलाई म आफ्नो एउटा पुरानो सम्झना तपाईँको माध्यमबाट यहाँ पस्किन के खोज्छु भने म जलेश्वरबाट एसएलसी गरेको हो। हामी एसएलसी गरेको जुन विद्यालय छ त्यसलाई लचमु उच्च विद्यालय भनेर त्यतिखेर भनिन्थ्यो। त्यहाँका प्रको नाम थियो सभापति लाल दास। उहाँलाई महोत्तरीको शिक्षाका जनक पनि भनेर उपनामले चिनिन्छ। उहाँको मुखबाट मैले एकचोटि के सुनेका थिएँ भने कि हामी नै सन्तरीदेखि लिएर मन्त्रीसम्मका उत्पादक हौँ, तर यिनीहरू हामीमाथि नै शासन गर्छन्। त्यो शासन गर्ने जुन छ त्यो मनोवृत्तिको कारणले गर्दा अहिलेसम्म कुनै पनि शिक्षण वा शिक्षालाई राम्रो ठाउँमा ल्याउन सक्ने अवस्था आएको छैन।
जहाँबाट पनि के देखिन्छ भने प्राइभेट अर्गनाइजेसनलाई प्रमोट गर्ने, प्राइभेट अर्गनाइजेसनलाई अगाडि बढाउने। तर जुन सरकार, किनकि सरकार म किन भन्न खोजेको हो भने कि जनसाधारणले शिक्षा लिन पाउनको लागि कमसे कम, हुन त खर्चै नहुनु पर्ने हो, तर कमसे कम खर्चमा अधिकतम शिक्षित हुने अवस्थाको सिर्जना हुनुपर्छ जुनसुकै पनि देशमा। खास गरेर गणतन्त्र आएदेखि 5वटा हाम्रो डिमान्ड हुन पर्यो वा हुन पुगेको छ। पहिलाको डिमान्ड के थियो हामी पढ्दाखेरि गाँस, बाँस र कपास, अहिले दुईटा जोडिएको छ, शिक्षा र स्वास्थ्य। तर अहिलेसम्म पनि हामी शिक्षालाई धेरै राम्रोसम्म, धेरै राम्ररी सबै ठाउँमा पुर्याउन नसकेर हामी शिक्षकलाई अवहेलनाको अवस्थामा लगिरहेका छौँ, तिनीहरूलाई अवहेलित गरिरहेका छौँ। है, शिक्षकै हो, शिक्षकका कुरा मान्नुपर्छ जरुरी छैन। हाम्रै शिक्षाबाट, हाम्रै शिक्षालयबाट उत्पादन गरिएको एसएलसी पनि नगरेका मान्छे हामीमाथि शासन गर्न आइपुग्छ, हामीमाथि रुवाब गराउन देखाउन आइपुग्छ, हामीलाई यताको उताको डाइरेक्सन दिन आइपुग्छ, जबकि उसलाई ज्ञान छैन कि हामीलाई के गर्नुपर्ने हुन्छ। यस्तो परिस्थितिमा शिक्षाकोलाई शिक्षित मान्छेले जबसम्म हेर्दैन तबसम्म अप्ठ्यारो अवस्थामा रहिरहन्छ। म तपाईँलाई
अहिले देखिएको यो समस्या चाहिँ जस्तो मूल जड चाहिँ के हो? खास यो विद्यालय शिक्षा ऐनको विषयवस्तु हो अथवा शिक्षकहरूले राखेको मागलाई चाहिँ सरकारले नबुझिरहेको हो अथवा अनदेखा गरिदिएको हो अथवा बुझ्न नखोजिरहेको, समस्याको जड चाहिँ कहाँ हो अहिले खास?
त्यही म त्यतैतिर म आउन खोज्दैछु वा त्यतैतिर म आइरहेको छु कि सरकार सबभन्दा पहिला सरकार बुझ्नै नखोजेको हो।
अह
किनभने बुझ्नको लागि अध्ययन गर्नुपर्छ, अध्ययन गर्नको लागि आफूलाई ज्ञान हुनुपर्छ। त्यो बुझ्नै खोजेको होइन, नम्बर 1। नम्बर 2 कुरा के लाग्छ, जो कुरा बुझ्नै सकिरहेको छैन त्यसलाई बिना मतलबको किन हामी टेबल गर्ने, त्यसकारण टेबलै गर्न चाहिरहेको छैन। यी दुईटै अवस्थाको कारणले गर्दा शिक्षकको मागलाई सम्बोधन गरिरहेको छैन। जस्तै म एउटा साधारण उदाहरण म तपाईँलाई दिन्छु। हामी एसएलसी गरेको हो 2031 सालमा, एसएलसी दिएर 32 सालमा पास आउट भएको हो। त्यो बेलामा जनकपुरमा जाँदा एडमिसनको लागि अब त्यति बेला मान्छेहरू भन्थ्यो सिट छैन, सिटसम्म, सिट भन्नाले कुनै पनि फ्याकल्टीमा, कुनै पनि क्लासमा, कुनै पनि सेक्सनमा सर्टेन सिटहरू हुने गर्थ्यो, त्यो सिटभन्दा बढीको एडमिसन हुँदैन थियो। त्यो बेलामा एकजना नेताले के भन्यो भने सिट छैन, आमा यार एउटा टेबल लगाइदिउँ न, सिट त भइहाल्छ। त यस्ता यस्ता किसिमका हाम्रा जुन छन् शासकहरू मनोवृत्ति, जसलाई शिक्षाको बारेमा ज्ञान छैन शिक्षा मन्त्री भइहाल्छ, शिक्षाको ज्ञान छैन शिक्षाको बारेमा ह्यान्डल गर्ने मान्छेहरू भइहाल्छ। यस्ता यस्ता मान्छेबाट शिक्षण पेसाको र शिक्षणको समस्याको समाधान हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। शिक्षण पेसाको समाधान गर्नको लागि माइन्युटली र हर्टली मर्म भए, शिक्षाको मर्म बुझेको मान्छेले मात्रै शिक्षाको बारेमा चर्चा गरिन्छ, गर्न सक्छ र गरियो भने त्यसलाई समाधानसम्म पुर्याउन सक्छ। यो मेरो ठम्याइ
अहिले जस्तो तपाईँले एउटा इङ्गित गरिराख्नु भएको छ नि, यो शिक्षाको विषयमा त्यसो शिक्षाको मर्म नबुझिरहेको नेतृत्वको कारणले अहिले यो समस्या आइरहेको छ भनेर यहाँले भन्दै गर्दाखेरि त्यसो हो भने अब यसको निकास अब तपाईँले तत्काल हुने त्यसो भए सम्भावना देखिँदैन त्यसो भए यो अहिले शिक्षकहरूको आन्दोलनको।
हो। म पनि त्यही म भन्न के खोजेको हो भने कि शिक्षकलाई आफ्नो समस्याबाट तपाईँ एकदम फ्री गरिदिनुहोस्। फ्री भन्नाले हामी एउटा स्लोगन सुन्ने गर्थ्यौँ, टिचर का लड्का फटीचर होता है। भनाइको मतलब टिचरले अरूलाई त शिक्षा दिन्छ, तर उसको आफ्नो सखा सन्तान जुन छ त्यो राम्रो शिक्षा लिनबाट वञ्चित भइहाल्छ। त्यसको रिजन के हो, म आफ्नै कुरा अनुभव बताउँ। 1 घन्टाको क्लासमा हामीलाई 3 घन्टा 4 घन्टा आफै स्टडी गरेर जानुपर्छ।
अहो।
फेरि आफै स्टडी गर्दाखेरि 3-4 घन्टाको भोलि क्लासबाट आफ्नो क्लास लिएर बाहिर निस्केपछि अब भोलि के पढाउनु छ वा अर्को घन्टीमा के पढाउनु छ त्यतातिर ध्यान गइन्छ। आफ्नो सन्तानहरू राम्ररी शिक्षित भयो कि भएन त्यतातिर ध्यान हामी दिन सकेका हुँदैनौँ। कारण के हो भने अरू शिक्षार्थीहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। नतिजा के हुन्छ कि आफ्नो शिक्षकका सन्तानहरू राम्रो शिक्षा पाइरहेको हुँदैन। अहिलेको शिक्षण अब अहिलेको जुन भौतिकवादी शिक्षा भयो त्यो अवस्थामा के भइरहेछ भने कि डोनेसनबाट जहाँ पनि एडमिसन हुन्छ। इमान्दार शिक्षकले टाउको पसिना जब खुट्टाबाट निस्कन्छ अनि मात्रै उसले आफ्नो मन्थली स्यालेरी पाउँछ। यसबाहेक यताउतिबाट कहीँबाट पनि उसको आम्दानी हुँदैन। त्यस्तो अवस्थामा त्यो शिक्षकले कुन डोनेसनबाट आफ्नो सन्ततिलाई पढाउँछ? आफ्नो सन्ततिलाई पढाउन उसँग डोनेसन हुँदैन। त्यसकारण मेरो विचारमा के हुन्छ भने हुन त जुनसुकै पनि जनताको एउटा सन्तान कमसेकम maximum education free of cost पाउनुपर्छ र शिक्षक जुनसुकै पनि शिक्षक होस् त्यसका सन्तानहरू जति पनि हुन्छन्, सामान्यतया दुईटा हुन्छन्, ती सबैले जुनसुकै पनि शिक्षा फ्री अफ कस्ट पाउनुपर्छ। यो पनि यदि छैन भने शिक्षाको मागमा भने म भन्छु कि शिक्षकहरूले यो माग पनि इन्क्लुड गर्नुपर्छ अनि मात्रै शिक्षा राम्ररी वा शिक्षक जुन छ त्यो राम्ररी आफूलाई मतलब शिक्षण पेसामा राम्ररी तन्मयताका साथ लागेर शिक्षा दिन सक्छ र सरकारले यसलाई जसरी भए पनि सम्बोधन गर्नै पर्छ र नगरेसम्म शिक्षकले आफ्नो जायज मागको लागि निरन्तर जायज मागलाई निरन्तरता जायज मागको लागि वर्तमानको यो हडताल प्रक्रिया छ त्यसलाई निरन्तरता दिइराख्नुपर्छ। यो मेरो ठम्याइ।
तपाईँले चाहिँ अहिले जस्तो भनिराख्नु भएको छ, शिक्षकहरूले जुन ढङ्गले जुन स्वरूपमा चाहिँ उहाँहरूले अहिले विरोधका कार्यक्रम गरिराख्नु भएको छ, त्यो कार्यक्रम त स्वाभाविक हिसाबले उहाँको एउटा अधिकारको कुरा पनि रह्यो होला, तर समग्रतामा चाहिँ शिक्षकहरूले अहिले यति लामो समयसम्म चाहिँ यो विषय नटुङ्गिँदाखेरि त्यसको प्रभाव भनेको चाहिँ फेरि समग्र विद्यालय शिक्षामा परिरहेको जस्तो देखिन्छ। विद्यालय विद्यार्थीहरू भर्ना स्कुलमा जान सक्ने वातावरण भइरहेको छ भने त्यसको जिम्मेवारी चाहिँ शिक्षकहरूले चाहिँ लिनुपर्छ कि पर्दैन होला, के लाग्छ?
अब यो कुरा बहुत गम्भीर संवेदनशील कुरा हो, किनभने शिक्षालाई शिक्षक यदि कहीँ बिग्रियो भने वा शिक्षालय यदि बिग्रियो भने वा शिक्षकको शिक्षा बिग्रियो भने हाम्रो पुरै सिस्टम बिग्रिन्छ र यो सिस्टम पुरै सिस्टमलाई चलाउने जुन सरकार प्रमुख छ, जसलाई कार्यकारी प्रमुख हामी भन्छौँ, त्यो कार्यकारी प्रमुख यसमा संवेदनशील हुनु ज्यादा जरुरी छ। किनभने उसलाई लाग्नु पर्ने हुन्छ कि कुन शरीरको कुन अङ्ग धेरै महत्त्वपूर्ण छ, त्यस्तै देशका कुन सिस्टम सबभन्दा बढी महत्त्वपूर्ण छ त्यसमा त्यता एउटा शिक्षा पनि आउनुपर्छ र शिक्षालाई सम्बोधन सक्दो चाँडो सम्बोधन गर्नुपर्ने हुन्छ। र शिक्षकले यति लामोसम्म हडताल गरिरहेको छ भने यसको परिस्थिति के बन्दै गइरहेको छ कि वास्तवमा शिक्षण मतलब शिक्षार्थी शिक्षाबाट वञ्चित भइरहेको छ।
ओहो।
र तपाईँ आफ्नो अनुभवको कुरा म के तपाईँलाई भनौँ भने सुरुमा हामी पढ्दाखेरि पहाडतिर साइन्स टिचर पाउन गाह्रो हुन्थ्यो। म नै ठाकुरराममा जुन बेला जोइन गरेँ, मेरो केमिस्ट्रीमा 5वटा के अरे भ्याकेन्सी थियो, 4 जना मात्रै हामी नेपाली टर्नअप भयौँ, एकजना त्यो पनि खाली नै रह्यो। फिजिक्समा एकजना पनि गएन। मभन्दा अघिसम्म हाम्रो विज्ञापन भारतका विभिन्न विश्वविद्यालयमा हुने गर्थ्यो। अहिले म के देखिरहेको छु, ट्रेन्ड बिस्तारै बिस्तारै त्यतैतिर आइरहेको छ। त्यसको मूल कारण के हो भने शिक्षण पेसाप्रति सरकारको उदासीनताको कारणले गर्दा शिक्षकहरू, राम्रो शिक्षकहरू मात्रै होइन कि राम्रा क्वालिफाइड मान्छेहरू शिक्षकतिर वा शिक्षणतिर आकर्षित भइरहेको छैन। कि त उसलाई लाग्छ चल भाइ येन केन प्रकारेण विदेशका भिसा लगाऊ, उतातिर जाउँ, दुई पैसा कमाएर लाउँ, यहाँ यो शिक्षा आर्जन गरेर के हुनेवाला छ, भविष्यमा कति पैसा कमाइन्छ, बच्चालाई कति गर्न सकिन्छ, त्यो उसले अब दिमागमा राखेर मात्रै टार्गेट राखेर अगाडि शिक्षण पेसालाई अँगाल्न खोज्छ। म तपाईँलाई एउटा आफ्नो अनुभव भन्दैछु। म एकचोटि
यसमा मैले एउटा यहाँलाई रोकेर मैले एउटा जिज्ञासा के राख्न खोजेँ भने, जस्तो खास गरी हामी नेपालमा चाहिँ अब यो दुई खालको शिक्षा जस्तो पनि देखियो, एउटा चाहिँ अब एउटा संस्थागत, एउटा चाहिँ अब सामुदायिक शिक्षाको कुरा हामीले गरिरहेछौँ। यो चाहिँ जस्तो 2046 सालको राजनीतिक परिवर्तन पछाडि चाहिँ खास गरी सामुदायिक शिक्षामा हामीले यति बिघ्न चाहिँ त्यहाँ राजनीतिकरण गरिदियौँ दलहरूका कतिपय सन्दर्भमा है, सबैलाई नभनौँ तर कतिपय सन्दर्भमा राजनीतिक दलका नेता कार्यकर्ता अथवा उहाँहरूका चाहिँ आफन्तहरूलाई चाहिँ सामुदायिक शिक्षा जस्तो एउटा संवेदनशील क्षेत्रमा चाहिँ हामीले त्यो एउटा भर्ती केन्द्रको रूपमा पनि त्यसलाई प्रयोग गऱ्यौँ भनेर कतिपय बेला यो आक्षेपहरू लागिरहेको देखिन्छ, जसको प्रभाव चाहिँ अहिलेसम्म पनि यो देखिरहेछ भनेर भन्नेहरूलाई चाहिँ तपाईँको त्यस्तो केही टिप्पणी छ, केही जवाब छ?
जुन चर्चा तपाईँले गर्नुभयो त्यसमा पनि सच्चाइ नहोला म भन्न सक्दिनँ, किनभने जहाँबाट पनि अब यो मेरो पछाडि पछाडि घुम्दैछ, अब यसलाई पाल्नु पर्ने हुन्छ, यसलाई कहाँबाट ल्याउँ, चल भाइ ए स्कुलमा भन्दै केसलाई पनि राख्दै दुई पैसा यो कमाइहाल्छ, दुई पैसा कमाउनु मतलब स्कुलमा उसले जानु पाउँछ अनि पछाडि पछाडि नेताको हिँड्छ। त्यो कुराबाट म विमति त्यति छैन, त्यस्ता कतिपय छन् होला, किनभने 100% छैन, तर त्यसका केही सानै मात्रामा भए पनि त्यस्ता केही छ होलान् म भन्छु, किनभने म शिक्षकको बारेमा जसको बारेमा कुरेसीमा जानकारी छैन भन्ने म भन्न सक्दिनँ, तर जहाँ हावामा यो कुरो छ त कहीँ न कहीँ केही न केही सत्यता होला। तर यो राम्रो मान्छे नल्याएर हाम्रो मान्छे जुन ल्याउने ट्रेन्ड चल्यो, त्यो कारणले गर्दा शिक्षा पनि अछुतो रहेन। म तपाईँलाई आफ्नो एउटा सानो अनुभव के भन्छु, म यहाँ जनकपुरमा एकचोटि केमिस्ट्रीको प्र्याक्टिकल परीक्षामा एक्सटर्नल भएर म आएको थिएँ। त्यो बेलामा हामी भन्दा पनि धेरै सिनियर, यस अर्को किसिमले भनौँ, हामीलाई हाम्रो ब्याचलाई पढाइसकेका हाम्रा एकजना गुरु तुल्य हाम्रा सहकर्मी हुनुहुन्थ्यो सत्यनारायण ठाकुर। उहाँले के भन्नुभयो, मैथिलीमा ज्यादा पढ लिख लेलिय त सिसा के बर्तन हिलबै छी, न पढल लिखल रही त सोना चाँदी के बर्तन हिलै छी। अर्थात् कम पढे लेखा मान्छे यहाँ पैसामा खेलिरहेको हुन्छ, जो पढी लेखेका छ मान्छे त्यसलाई जीवन धान्न पनि झौझौ परिरहेको छ। त्यो परिस्थितिको सृजनहार को हो भने त्यो हाम्रो सिस्टम हो, त्यो हाम्रा नेताहरू। सिस्टमलाई भन्दा नेताहरूलाई म गाली गर्छु कि नेताहरूले यो सिस्टमलाई बनाइदिया छ कि यस्ता सिस्टममा सिस्टम कति राम्रो भए पनि त्यसका सञ्चालक राम्रो भएन भने जुनसुकै पनि सिस्टम राम्ररी काम गर्न सक्दैन। त्यो मेरो ठम्याइ हो र त्यसको सिस्टमको लागि जिम्मेवारी यदि कोही छ भने ती नेताजीहरू हुनुहुन्छ।
हजुर, अब म अन्तिममा जाँदा जाँदै तपाईँसँग मेरो करिब करिब यो निर्धारित समय सकिन लागेको छ। यो अब तपाईँले चाहिँ जस्तो यो अहिले विगतदेखि यति लामो समयदेखि चाहिँ शिक्षकहरू र सरकारको बिचमा चाहिँ सहमति हुन सकिरहेको छैन, उहाँहरू आन्दोलन हुनुहुन्छ, उहाँहरूले माग राखिराख्नु भएको छ, यद्यपि सरकारले फेरि अर्कै खालको आक्षेपहरू लगाइरहेको छ, ऊ पन्चिन खोजेको जस्तो पनि देखिन्छ। अब यो समाधान चाहिँ तपाईँले कति सहज देखिराख्नु भएको छ, समाधान कतिको हुन्छ अथवा हुँदैन, अथवा हुँदाखेरि चाहिँ कसरी हुनुपर्छ भन्ने तपाईँको सुझाव चाहिँ के छ?
सबभन्दा ठुलो कुरा त के हो भने कि इमान्दार भएर हेर्नुपर्ने हुन्छ। अब आक्षेप जुन तपाईँले भन्नुभयो नि, त्यो आक्षेपको पछाडि हिडन के लाग्छ भने सरकारलाई के लाग्छ कि विरोधीहरूले उचाल दिएर हाम्रो सरकार विरुद्ध यस्ता कार्यक्रमहरू ल्याएछ।
ओहो।
सरकारलाई शिक्षकको माग पुरा गर्नु पर्दाखेरि आर्थिक व्यवहार बढ्न जान्छ, तर आर्थिक व्यवहार न जनताको कारणले बढेको छ न शिक्षकको कारणले बढेको छ। यी सबै आर्थिक व्यवहार जुन बढाउने काम गरियो त्यो सबै नेताहरूको आफ्नो मोनोपोलीले गर्दा, आफ्नो लग्जरियस लाइफले गर्दा भएको। म के भन्छु भने, म एकचोटि पढ्दाखेरिको मेरो एकजना गुरुजीले पढाउन गर्नुहुन्थ्यो, वार भन्ने वर्ड जुन छ नि त्यसमा तिनवटा लेटर छ, WAR, र तिनवटा W जसमाथि आइहाल्छ त्यसमाथि वार भएकै हुन्छ। वारमा एउटा W भनेको वाइन, दोस्रो वुमेन, तेस्रो वेल्थ। अर्थात् यो तिनै डब्लुमा लिप्त छन् हाम्रा नेताजीहरू। तपाईँ जति पनि नेताजीहरूलाई हेर्नुहुन्छ अहिले गणतान्त्रिक नेताजीहरू, ती सबैमा कमो वा बेस यो तिनटै डब्लु कहीँ न कहीँबाट प्रभावकारी छ। नतिजा के भइरहेको छ कि ऊ बाहिर आएर बाहिरको समस्या बुझ्नै चाहँदैन, बाहिर आएर हेर्नै चाहँदैन। उसलाई के लाग्छ कि यही हो जिन्दगी, यही लग्जरियस लाइफ नै जिन्दगी हो, यसरी मौज मजाले जिन्दगी काट, देशको समस्या हामीलाई हेर्नु छैन, देशलाई हामीलाई उँभो लगाउनु छैन, हामी जबसम्म छौँ मिल्ता है उधार माल त छुस्क्यौँ खाऊ, अर्थात् जबसम्म मौज मजाको जिन्दगी छ गरेर बाँच, त्यसपछि जसको टाउकोमा पर्छ भाडा अभिभाडा त्यसले बुझ्ला हामीलाई केही गर्नु छैन, अहिलेसम्म जे गरिरहेका छौँ त्यो गर्दै जाउँ, समस्याको समाधान गर्नु छैन, समस्यालाई झुन्ड्याइराखौँ। शिक्षकहरूले संवेदनशीलताका साथ आफ्नो जायज माग, मुख्य माग र जायज माग पुरा गराउनु पर्ने हुन्छ। कतिपय माग 100% नहोला पुरा, कतिपय माग यदि छाती राखेर यदि अगाडि सम्झौता गर्न अवस्था आउँछ भने त्यो सम्झौता गरेर विद्यार्थीको भविष्यसँग पनि खेलवाड नहोस् त्यो मनसाय राखेर सम्झौतातिर पनि शिक्षकहरूले पनि आफ्नो मनसाय लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यो मेरो विचार हो र यदि हाम्रा शिक्षकहरू मेरो विचार सुनिराख्नु भएछ भने म यहीबाट शिक्षकहरूलाई आफ्नो विचार पुर्याउन खोज्दैछु।
हजुर विजय सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद। तपाईँले मलाई आफ्नो विचार राख्ने एउटा स्पेस दिनुभयो, त्यो धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्। उहाँ हुनुहुन्थ्यो एकजना प्राध्यापक पनि, उहाँ खास गरी विश्लेषक पनि र लामो समयदेखि प्राध्यापन पेसामा संलग्न रहँदै आउनुभएका एकजना विशिष्ट व्यक्तित्व विजय महासेठसँग हामीले खास गरी यो पछिल्लो शिक्षकहरूको आन्दोलन 26 दिनसम्म चलिराख्दाखेरि पनि त्यसले निकास निकाल्न नसक्दाखेरि समग्रमा नेपालको शिक्षा क्षेत्रमा यसको गम्भीर प्रभाव पर्ने स्पष्ट देखिएको छ। यद्यपि सरकार र आन्दोलनरत शिक्षकहरू बीचमा चाहिँ त्यो सहमति नजिक पुगिसकेको अवस्था छैन र उहाँहरूको आन्दोलन निरन्तर चलिरहेको छ। यसको दीर्घकालीन प्रभाव चाहिँ अब कस्तो देखिएला भन्ने विषयमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिएका थियौँ। हामीसँग हुनुहुन्थ्यो एकजना प्राध्यापक जो विश्लेषक पनि हुनुहुन्छ, यो आन्दोलनलाई उहाँले नजिकबाट हेरिराख्नुभएका एकजना विशिष्ट व्यक्तित्व विजय महासेठसँग आज हामीले सिधा संवाद गऱ्यौँ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।